हजुर।
हाम्रो बिहे भएको कति भयो?
2-3 वर्ष भयो होला।
2 वा 3 वर्ष
3 वर्ष भयो होला।
भयो होला वा भयो।
3 वर्ष भयो के, 3 वर्ष भयो।
अनि यो 3 वर्षभित्र हजुरले केही त्यस्तो कुरा लुकाउनु भएको छ जो मसँग भन्न चाहनुहुन्छ तर भनिसक्नु भएको छैन?
त्यस्तो केही पनि छैन बुढी, तिमीलाई लुकाएको सब कुरा खुल्लै छ।
ए, मलाई पनि यस्तै बुढी बन्ने मन छ बुढा। हजुरलाई कति पनि शङ्का नगर्ने, हजुर कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कोसँग भेट्नुहुन्छ, के काम गर्नुहुन्छ, कोसँग कुरा गर्नुहुन्छ फोनमा, मलाई शङ्का गर्ने मनै छैन। मलाई त्यस्तै बुढी बन्ने मन छ बुढा।
हो, मलाई पनि यस्तै बुढी चाहिएको हो, थाहा पायो।
दिनभरि काम गर्नुहुन्छ, हाम्रो यो बच्चा र मेरै लागि त दिनभरि अरूको काम गर्न जानुहुन्छ, दिनभरि थकाइ लाग्छ होला, साँझ यति ड्रिङ्क गरेर आउनै पर्यो, थोरै प्याक लगाउनै पर्यो। अनि केही कुरा पनि बुढो मसँग नलुकाउनु, के जे छ नि भन्नुहोस् मलाई। यदि मैले भोलि बिहान हजुरको मुखबाट बाहेक अरूको मुखबाट सुनेपछि मेरो मन एकदम दुख्छ के। बस जे कुरा हुन्छ त्यो मलाई भन्नु, नलुकाउनु। मैले जति विश्वास गरेको छु नि त्यो विश्वास प्लिज बुढो नतोडिदिनु हजुर।
बुढीले यति विश्वास गर्छे भन्दिनु पर्यो क्या हो।
एउटा कुरा भन्न थियो, भनौँ कि नभनौँ?
भन्नु न के कुरा हो।
त्यो मैले मोबाइलमा सेभ गरेको छु नि, विनोद रमेश भनेर नाम सेभ गरेको छ नि, ती दुइटै केटी हुन्, थाहा छ? केटीसँग कुरा गर्छ।
भयो, मैले यति भयो भने भन्दैमा हजुर मसँग मजाक गर्न लाग्नु भएको छ नि।
मजाक होइन क्या बुढी, सिरियस भनेको,
होइन, हजुर मसँग मजाक गरिराख्नु भएको छ।
सिरियस भनेको बुढी।
हजुरले आज सबै मेरो विश्वास तोडिदिनु भयो।
होइन, अघि सबै साँचो साँचो कुरा भन्नु भनेको होइन त, अनि मैले सबै साँचै बोले त, अनि के बिराएको?
मैले हजुरको यो दिमाग विचार गर्नको लागि हजुरको चाला कस्तो छ भनेर आइन्दाबाट कोसँग फोन गरिदिउँ न, यो झाडु साडु कोचाएर मुखसुख बन्द गरिदिन्छु।
नमस्ते।
नमस्ते। यदि हजुरहरूलाई हाम्रो भिडियो मन परेमा
लाइक,
कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
सेयर।